आजको विषय एकदमै जटिल छ साथीहरू, हेर्नुहोस् यो धेरैजना किसानले नबुझेको कुरा चाहिँ यहाँ मैले आज हजुरहरू सामु चाहिँ गर्दैछु। र यहाँनिर पछाडिपट्टि देख्न सक्नुहुन्छ यसरी लगाइएको आगोले विभिन्न जनधनको चाहिँ क्षति गर्ने गर्छ। र मैले एउटा कुरा के भन्दैछु भन्दाखेरि जस्तो यो जुन आगलागी गर्छौँ, आगलागी गर्दाखेरि हाम्रो एउटा इकोसिस्टम त जल्ने नै भयो, तपाईँहरूलाई थाहा छँदैछ इकोसिस्टम चाहिँ जल्ने नै भयो। तर इकोसिस्टम सँगसँगै किसानहरूले नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन चाहिँ जराहरू छ, यो जरामा प्रशस्त मात्रामा चाहिँ के हुन्छ, नाइट्रोजन हुन्छ। यो यसमा यो जराहरूमा, यस जराको टिप्सहरूमा चाहिँ मजासँग नाइट्रोजन हुने गर्छ, जुन नाइट्रोजनले चाहिँ हाम्रो फसल यानि कि बाली नाली चाहिँ एकदमै बढी उर्वरा चाहिँ गराउने गर्छ। तर यहाँनिर हेर्नुहोस् त, यो जुन किसानहरूले नबुझिकन यसरी आगो लगाइदिँदाखेरि जनधनको पनि क्षति हुने र यसमा भएका गडेउलाहरू एकदम उर्वरा शक्ति बढाउने जति पनि इन्सेक्टहरू छ त्यो इन्सेक्टहरूको पनि यो चाहिँ मतलब सबै रेयर हुने अवस्था छ। र गडौलाको जुन जीवन चक्र छ त्यो जीवन चक्र पनि विनाश हुने अवस्था हामीले यहाँनिर देखिरहेछौँ। र यो कुरामा चाहिँ सरकारले अलिकति चाहिँ स्ट्रिक्ट नियम कानुन चाहिँ बनाउनु पर्छ। र यो किसान साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यसरी यो गर्दै गर्दाखेरि, यसरी यो आगो लगाउँदै गर्दाखेरि किसानहरूले यो यसमा चाहिँ बेफाइदा के छ, फाइदा के छ भनेर चाहिँ छुट्याउनु पर्यो। र किसानहरूलाई थाहा छैन भने यो नेपाल सरकारले अथवा कुनै पनि स्थानीयहरूले चाहिँ यसको बारेमा चाहिँ एवारनेस प्रोग्राम चाहिँ ल्याउनु पर्यो। र यो अहिले भर्खर मैले ब्याकग्राउन्डमा तपाईँहरूलाई सिन देखाएको छु, ब्याकग्राउन्डको सिनमा पुरै यो यसरी नै लगाइएको आगोले पुरै गाउँ नै ध्वस्त भएको पनि हामीले देख्न पाएका छौँ। यहाँनिर पुरै गाउँ नै ध्वस्त भएको छ साथीहरू, पुरै बस्ती नै सखाप भएको कुराहरू पनि न्युजमा आइरहेको छ। र मैले त्यही न्युज हजुरहरूलाई त्यही फुटेज चाहिँ अलिकति यहाँनिर मैले देखाइरहेको छु। र यसरी यो आगो लगाउँदाखेरि किसानहरूलाई फाइदाभन्दा बढी बेफाइदा छ। माटोको उर्वरा शक्ति घट्ने एक नम्बर, दोस्रो नम्बरमा गडेउलाको जीवनचक्र पुरै नष्ट हुने र विभिन्न किसिमका किसानका साथी किराहरू पनि हुन्छन्, ती साथी किराहरूको जीवनचक्र पनि पुरै विनाश हुने र घाँस जति पनि घाँसहरू उम्रेको हुन्छ त्यो घाँसहरू पनि पुरै यो जुन चाहिँ जङ्गली जनावरहरू हुन्छ, जङ्गली जनावरहरूको लागि चाहिँ प्रशस्त मात्रामा भएको घाँसहरू चाहिँ पुरै विनाश भइसकेपछि मानिसहरूले लगाएको पुरै यो जुन छरीको घाँसहरूमा चाहिँ चर्न जाने यस्तो अवस्था पनि हामीले देख्न सक्छौँ। त्यही भएर यो चाहिँ एकदमै गलत हो र तपाईँहरूलाई यो कस्तो लाग्छ, गलत हो कि सही हो भनेर यो कुरा पनि तपाईँहरूले भनिदिनु होला। र यसरी चाहिँ किसानहरूको एवारनेसको कमीले गर्दा पल्युसन पनि बढिरहेको छ र आगो जन्ने घटनाहरू पनि घटेको छ। र आजैबाट यो आगो लाउन चाहिँ बन्द गरौँ साथीहरू।